Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्माण व्यवसायीलाई फोनमा धम्काएर रकम उठाउने सङ्गठित गिरोहसँग प्रत्यक्ष सम्पर्क देखिएको भन्दै प्रहरीले हिरासतमा लिएका गृहमन्त्री रामबहादुर थापा बादलका भाइ नरेश कुमार थापा प्रमाण अभावमा धरौटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनीसहित 6 जनाको हकमा सोमबारदेखि निरन्तर रहेको थुनछेक बहसमा बुधबार आदेश गरेको हो। न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले नरेशसँग 1 लाख धरौटी मागेको छ। प्रतिवादी अन्य 5 जनाका हकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले बताए। उनका अनुसार अन्य 5 जना प्रतिवादीहरू पवन खड्का, बिरबल भट्टराई, सुरेन नगरकोटी बलामी, शैलेश प्रजापति र विनोद लामालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश आएको हो। गृहमन्त्री बादलका भाइ नरेश कुमार थापासहित 9 जनालाई थुनामा राख्ने कि छोड्ने भन्ने विषयमा काठमाडौँ जिल्ला अदालतले सोमबार अपराह्नदेखि बहस सुरु भएको थियो, जसमा एकजना फरार छन्। अन्य 8 जनालाई अदालतमा उपस्थित गराइएको थियो। न्यायाधीश मेदनी प्रसाद पौडेलको इजलासमा सोमबार प्रतिवादीहरूको बयान सकिएसँगै थुनछेक बहस सुरु भएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले करिब 2 महिना लामो अनुसन्धानपछि नरेशसहित 9 जनालाई प्रतिवादी कायम गर्दै सरकारी वकिल मार्फत गत बिहिबार मुद्दा अदालतमा बुझाएको हो। ब्युरोमा निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष जयराम लामिछानेको जाहेरी परेपछि अनुसन्धान थालिएको हो। लामिछानेले निर्माण व्यवसायी 25 भन्दा बढी व्यक्तिलाई अज्ञात नम्बरबाट फिरौती रकम माग्दै फोन गरेको विवरण ब्युरोमा उपलब्ध गराएका थिए। उनले गरेको दाबीपछि ब्युरोले इस्यु च्याटरका पवन खड्का, केन्द्रीय कारागारको गोलघरमा रहेका समीरमान सिंह बस्यात, काठमाडौँका सुरेश नगरकोटी बलामी, शैलेश प्रजापति, विनोद लामा समेतलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धानमा बागलुङका जे भन्ने जावेद अनर्बिदिन जो फरार छन्, उनले फोनमा धम्काउने गरेको खुलेको थियो, जसमा माथि उल्लेखित प्रतिवादी सहित प्रवेश भन्ने मनबहादुर पुन मगर समेतले आपराधिक लाभका लागि धम्काएको पुष्टि भएको थियो। ब्युरोले आपराधिक लाभ र सङ्गठनीय अपराध समेत जोडेर घटनाको अनुसन्धान गरिरहेको थियो। ब्युरोको डीएसपी निरञ्जन दत्त भट्टको प्रहरी प्रतिवेदनका आधारमा मुद्दा अघि बढेको हो। निर्माण व्यवसायी महासङ्घका सल्लाहकार पदाधिकारी गरी 25 जनालाई धम्काएको आरोप अभियोग पत्रमा लगाइएको छ। ब्युरोको अनुसन्धानमा कारागारमा रहेका निर्माण व्यवसायी शरद कुमार गौचनको हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेतले परिचालन गरेको समूहसँग थापाको सम्पर्क देखिएपछि उनलाई समेत हिरासतमा लिएर अनुसन्धान गरेको थियो। उनले प्रहरीसँगको बयानमा आफूले बस्नेतलाई कारागारमा भेटेको प्रहरी निरीक्षक विपिन ओझाको बयान गलत भएको बताएका छन्। उनले प्रतिवादीहरू शैलेश प्रजापति र विनोद लामालाई चिनेको र उनीहरूसँग सम्पर्क रहेको स्वीकार गरेका छन्। नरेशले बयानमा प्रजापतिले सञ्चालन गरेको सिटी सेन्टर स्थित फुड कोर्टमा जाने आउने गरेको बताउँदै त्यही पवन खड्काका समेतलाई चिनेको बयान दिएका छन्। उनले प्रहरी बयानमा ब्युरोले प्रजापतिलाई पक्राउ गरेर कमल पोखरी वृत्तमा राखेको समय आफू भेट्न गएको स्वीकार गरेका छन्। तर ब्युरोको बयानमा प्रहरी निरीक्षक विपिन ओझाले आफूलाई समीरमान सिंहलाई कारागारमा भेटेको देखेको भन्ने बयान झुटो भएको दावी गरेका छन्। प्रहरी निरीक्षक ओझाले बयानमा माओवादी कार्यकर्ता तुलसी भन्ने मार्फत नरेशले समीरमानलाई जेलमै भेटेको बयान ब्युरोले अदालतमा पेश गरेको छ।